नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 29 गते शनिबार, इस्वी सम्वत 2024 मे 11, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि, मृगशिर नक्षत्र मध्याह्न 12:48 रहनेछ। तदुपरान्त आर्द्रा नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, वणिजकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज ललितपुर मत्स्येन्द्रनाथ रथयात्रा। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सानो मेहनत गरे पनि महत्त्वपूर्ण प्रतिफल हात लाग्नेछ। सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। सहयोगी मनहरू, सहयोगी हातहरूको साथ पाइनेछ, जसको कारणले गर्दाखेरि आफ्ना लामो समयदेखि बन्न बाँकी रहेका कामहरू, पुरा हुन बाँकी रहेका कामहरू अगाडि बढ्नेछन्। नयाँ कामको सुरुवाती हुनेछ। त्यसै गरी मिहिनेत र लगनशीलता बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका मेहनत अथवा प्रयत्नहरू सार्थक सफल बन्नेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको छ। यात्रामा कुनै न कुनै खालको असहजता देखा पर्नेछ। त्यसैगरी आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अथवा आर्थिक कारोबार लेनदेनमा विवाद बढ्ने, मुद्दा मामिलामा संलग्न हुनुपर्ने अवस्था हुनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्यमा गतिरोध उत्पन्न हुने, निर्णय क्षमतामा कमी आउने र अरूको काम गर्दाखेरि ज्यादा आफ्नो समय व्यतीत हुने अवस्था हुनेछ। तथापि दाजुभाइको साथ र समर्थन सहयोग भने अपेक्षित रूपमा प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न समेत सकिनेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग छ भने विगतको कमजोरी गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ। विभिन्न किसिमका झन्झटहरू कार्यक्षेत्रमा आइलाग्नेछन्। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। खर्चमा वृद्धि हुनेछ। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसैगरी स्वास्थ्यमा पनि कुनै न कुनै खालका समस्याहरू सिर्जना हुनेछन् र विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुने र प्रतीक्षा गरिएको नतिजा जुन छ त्यसबाट उत्साह मर्ने स्थिति देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठनमा सुचारुताका साथ अगाडि बढ्नेछ। पठन पाठनको कार्य, मित्रहरूसँग मिलनको योग रहेको छ। मान सम्मान बढेर जानेछ। कार्यक्षेत्रमा आफ्ना कामहरू कुशलतापूर्वक पुरा गर्न सकिनेछ। उच्च तहको जिम्मेवारी अथवा पदोन्नतिको सम्भावना समेत रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ। पारिवारिक जमघट हुने अवस्था हुनेछ। राम रमाइलोमा सहभागी भइनेछ। त्यसैगरी भौतिक सुख सुविधा बढेर जानेछ। आजको दिनमा मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। स्वास्थ्य अवस्था पुराना स्वास्थ्य समस्याबाट समेत पार पाइनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। दाजुभाइबाट अन्तर्घात अथवा असहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना कामहरू अगाडि बढ्न कठिनाई उत्पन्न हुनेछ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्त देखिनेछन्। उनीहरूबाट सचेत सजग भएर अगाडि बढ्नुपर्नेछ। तथापि पठन पाठनको कार्य अगाडि बढ्नेछ। बौद्धिकतामा वृद्धि हुनेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा शान्ति मिल्नेछ। त्यसैगरी दाम्पत्य सुख मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आर्थिक नोक्सानी बेहोर्नु पर्नेछ। अरूको लहै लहैमा लागेर गर्दा काम गर्दाखेरि ठुलै क्षति नोक्सानी हात पर्नेछ। पारिवारिक जीवनमा बेमेलको स्थिति देखा पर्नेछ। नकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। कानुनी परिबन्धमा पर्न सकिनेछ। यात्रा अत्यन्तै झन्झटिलो र असहज बन्नेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। कुनै सृजनशील काममा सुरुवात गर्न सकिनेछ। त्यसैगरी शत्रुहरूलाई परास्त गर्न सकिनेछ। शुभ समाचारले मन आनन्दित बन्नेछ। सुखमा वृद्धि हुनेछ। त्यसैगरी मिहिनेत र लगनशीलता बढेर जानेछ। बोलीको सकारात्मक प्रभाव समेत बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। मुद्दा मामिलाबाट पार पाइनेछ। सकारात्मक समाचारहरू सुन्न पाइनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्। सामाजिक क्षेत्रको जिम्मेवारी हात पर्नेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी आजको दिनमा जोखिमपूर्ण अथवा अप्ठ्यारो कामलाई पनि पार लगाउन सकिने अवस्था आउनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। सानो लापरवाही हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ। आम्दानी बढ्नेछ तथापि खर्चमा पनि उत्तिकै वृद्धि हुनेछ। सहयोगी हातहरू पाउन कठिन हुनेछ। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालको समस्या देखा पर्नेछ। आजको दिनमा मान सम्मान र आलोचना दुवै बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आलोचित भइनेछ। गरेका कामको जस प्राप्त गर्न सकिने छैन। आफ्नो जिम्मेवारी पुरा गर्न कठिनाई उत्पन्न हुनेछ। त्यसैगरी नकारात्मक चिन्तनतर्फ मन आकर्षित हुनेछ। आजको दिनमा पारिवारिक जीवनमा पनि समस्या सिर्जना हुनेछन्। बलिको नकारात्मक प्रभाव बढेर जानेछ भने आर्थिक सङ्कटले सताउनेछ। सरकारी र प्रशासनिक झन्झट निम्तनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट, ज्योतिषीय आँखाबाट त्यसको चर्चा र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूको पनि उत्तिकै भूमिका रहन्छ। त्यसमा यस कुरालाई मनन गरेर सकारात्मक सोच र चिन्तनका साथ आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका अशुभ फलहरू समेत न्यूनीकरण हुन सक्ने र शुभ फलमा वृद्धि हुने स्थिति रहन्छ। यस कुरालाई गम्भीरतापूर्वक मनन र मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।